नेपाली जनताले स्वतन्त्र हुनुपर्छ, नेपाली जनताले स्वतन्त्र हुनुपर्छ, नेपाली जनताले स्वतन्त्र हुनुपर्छ। अब देशलाई चाहिँ यिनीहरूबाट हुँदैन, उहाँहरूबाट हुँदैन, अब हामीले केही फरक गर्नुपर्छ भन्ने लाग्छ भने सबभन्दा पहिलो कुरा नेपाली जनताले स्वतन्त्र हुनुपर्छ। उम्मेदवार स्वतन्त्र भएर काम छैन। धनगढीको जनता स्वतन्त्र भए, काठमाडौँको जनता स्वतन्त्र भए, तपाईँको धरानको जनता स्वतन्त्र भए ल हामीले जित्यौँ। त्यसकारणले यो परिवर्तन यदि गर्ने हो भने नेपाली जनता स्वतन्त्र हुनुपर्छ, त्यसको विकल्प छैन। किनभने राजनीतिक दलमा एक खालको एउटा दिमागमा भन्छ माइन्डसेट के छ भने हाम्रो पार्टीको कार्यकर्ता, हाम्रो पार्टीको सदस्यले कसैलाई भोट हाल्छ, हामीलाई कसैले हाल्दैन, हामीले नै हाल्छ। त्यसकारणले उहाँबाट आदेश हुन्छ, एउटाले टिकट पाउँछ, ऊ जनतामा काम गर्न सक्छ कि सक्दैन, क्षमता उसको छ कि छैन, जनतामा लोकप्रिय छ कि छैन, त्यो मापन हुँदैन। सिधा आएर चाहिँ उसको चाहिँ नि उम्मेदवारी हुन्छ। उसले पार्टीको हिसाबले म त फलाना पार्टीको, मैले त कङ्ग्रेसमा भोट हालेन भने जात जान्छ, अन्तर्घाती भएन। त्यो अन्तर्घाती उहाँहरूले चाहिँ टाउको मिलाउन मिल्ने होइन। तपाईँले यो काठ र फलाम जोडिएको कहीँ देख्नु भएको छ? अनि एउटा प्रजातान्त्रिक पार्टी र कम्युनिस्ट पार्टीको गठबन्धन त भएको छ नि त। त्यो गठबन्धन के को लागि? देशको लागि हो, समाजको लागि हो, देश बनाउनलाई हो, समाज बनाउन, आफू बन्नलाई, आफ्नो पार्टी बनाउन, आफ्नो आसेपासे बनाउनलाई त्यो हो। अनि त्यो गर्दाखेरि प्रतिगामी के अरे आत्मघाती के भन्छ त्यसलाई, अन्तर्घाती भएन, त्यो अन्तर्घाती हो नि त वास्तवमा। अनि जनताले मैले यो मान्छे ठिक छ भनेर भोट हाल्दाखेरि अन्तर्घातीका कारणले गर्दाखेरि हाम्रो पार्टीको उम्मेदवार हार्यो।